Hello guys, welcome back to Nepali Mentor YouTube channel. आजको यो भिडियो चाहिँ हाम्रो फोटोसपको बारेमा भिडियो हुनेछ। तपाईहरुलाई मैले नेपाली मेन्टर युट्युब च्यानलमा चाहिँ फोटोसपको एउटा सिरिजै अपलोड गर्दैछु। त्यो अन्तर्गतको आजको यो भिडियो चाहिँ हाम्रो च्याप्टर 2 हुनेछ। हाम्रो च्याप्टर 1 को भिडियो चाहिँ अलरेडी अपलोड भइसकेको छ, तपाईहरुले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। च्याप्टर 1 मा चाहिँ हामीले एडोबी फोटोसपमा चाहिँ कसरी बेसिक सेलेक्सन टुलले काम गर्छ, मार्क्यू टुल र मुभ टुलले कसरी काम गर्छ भनेर हेरेको थियौँ। आजको यो च्याप्टर 2 भिडियोमा चाहिँ हामी मार्क्यू टुलको बारेमा अझै विस्तृत रूपमा हेर्नेछौँ र हामीले चाहिँ कुनै पनि फोटोको ब्याकग्राउन्डलाई रिमुभ कसरी गर्ने वा तपाईहरुलाई सजिलो तरिकाले भन्नुपर्दाखेरि हामीले खिच्दाखेरि हाम्रो कुनै फोटो या भिडियोमा चाहिँ पछाडिको आकाश जुन हुन्छ त्यो आकाशलाई कसरी चेन्ज गर्ने, त्यो चाहिँ आज हामीले प्र्याक्टिस गर्नेछौँ फोटोसपमा। सजिलैसँगले चाहिँ हामीले फोटो एडिट गर्दाखेरि चाहिँ पछाडिको ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्छौँ, त्यो पनि हामीले हेर्नेछौँ। र एडोबी फोटोसपको चाहिँ टिप्स एन्ड ट्रिक्सहरू पनि हुनेछ र तपाईहरुलाई म सानो एउटा लेसन वा होमवर्क टाइपको एउटा केही काम पनि दिनेछु, त्यो पनि तपाईहरुले गर्नुपर्ने हुन्छ। ठिक छ, आजको भिडियो अब हामीले फोटोसप खोलेर चाहिँ फोटोसपमा फोटो एडिटिङ गर्न सुरु गर्छौँ है त। ठिक छ, हामी फोटोसपको स्क्रिनमा आइसकेको छौँ। अब सबैभन्दा फर्स्टमा चाहिँ हामीले यो इलिप्टिकल मार्क्यू टुल र रेक्ट्याङ्गल मार्क्यू टुलको बारेमा हामीले फर्स्ट च्याप्टरमा हेरिसकेको छौँ। म तपाईहरुले बेसिक एउटा कन्सेप्ट दिइहाल्छु। जस्तो कि हामीले यो रेक्ट्याङ्गल टुललाई सेलेक्ट गरेर यहाँ एउटा लेयर थपेर चाहिँ यहाँ हामीले केही पिक्सललाई एक्टिभ गरेर यहाँनिर कलर फिल गर्न सक्छौँ। जसरी कि अल्ट स्पेस गरेर मैले कलर फिल गरिदिएँ र तपाईहरुले इलिप्टिकलबाट तपाईहरुले इलिप्टिकल टाइपको सेप बनाउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले केही सेलेक्सन गरेर त्यसमा फिल गर्ने काम चाहिँ फर्स्ट च्याप्टरमा गरेका थियौँ। म यो लेयर 1लाई डिलिट गरिदिन्छु। र अब आजको यो भिडियोमा चाहिँ हामीले जुन तपाईहरुले यो पोलिगन ल्यासो टुल देखिरहनु भएको छ, यो टुलको बारेमा गर्नेछौँ आज हामीले। फर्स्टमा हामी यो टुलमा राइट क्लिक गर्छौँ र यसको सबभन्दा फर्स्टमा चाहिँ ल्यासो टुल हुन्छ। यो टाइपको तपाईहरुको ल्यासोमा हुनसक्छ। मेरो अब यो फर्स्टमा चाहिँ पोलिगन एक्टिभ भएकोले पोलिगनमा थियो। यसमा राइट क्लिक गरेर तपाईहरुले टुल चेन्ज गर्न सक्नुहुन्छ। म तपाईहरुलाई अब ल्यासो टुलको बारेमा सुरुमा भन्छु। ल्यासो टुल चाहिँ कस्तो खालको टुल हो भन्नुहुन्छ भने यो पनि एउटा सेलेक्सन लिने टुल नै हो। जस्तै कि अब मेरो यो कर्सर चेन्ज भइसकेको छ अहिले। अब हामीले कर्सरलाई चाहिँ क्लिक गरिराख्नुपर्ने हुन्छ। माउस क्लिक गरिराखेर हामीले केही चिजलाई यसरी हामीले सेलेक्सन गर्न सक्छौँ। यसरी हामीले हाम्रो आवश्यकता अनुसार फ्री ह्यान्ड तरिकाले चाहिँ केही चिज सेलेक्ट गर्न सक्छौँ है त। जस्तै कि अब हाम्रो यो मार्क्यू सेलेक्सन टुलमा चाहिँ रेक्ट्याङ्गल र इलिप्स मात्रै थियो, हामीसँग कस्टम एभाइलेबल थिएन। तर हाम्रो ल्यासोमा आइसकेपछि हामीले अब जस्तो टाइपको पनि सेलेक्सनहरू गर्न सक्छौँ। यसरी तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै सेलेक्सन गर्न सक्नुहुन्छ। जस्तो पानको पत्ता बनाउनु पऱ्यो भने यसरी पानको पत्ता बनाएर सेलेक्सन बनाउन सक्नुहुन्छ र यसमा कलर फिल गर्न सक्नुहुन्छ। हाम्रो यो ल्यासो टुलको चाहिँ काम यही नै हो भन्दा पनि हुन्छ। जस्तो अब तपाईँहरूलाई यहाँ माथिपट्टि यो अप्सनहरू आएको छ, यसको बारेमा म भनिहाल्छु। जस्तो कि अब हाम्रो यो खालको टुल हामीले एउटा एरिया सेलेक्सन गऱ्यौँ अरे र हामीले अब फेरि थप्नु पऱ्यो भने फेरि हामीले ड्र गर्दा त्यो पुरानो सेलेक्सन उडेर गयो, फेरि गऱ्यौँ फेरि उडेर गयो। यस्तो केसमा चाहिँ तपाईँहरूको यो सेकेन्ड अप्सन जुनलाई एड टु सेलेक्सन भन्ने अप्सन छ, यसलाई सेलेक्ट गरेर तपाईँहरूले यसमा फेरि यसरी चाहिँ सेलेक्सन एड गर्न सक्नुहुन्छ जति पनि। र त्यस्तै अब यहाँ अर्को अप्सन छ तपाईँहरूको सबट्र्याक्ट गर्ने। अब कुनै सेलेक्सनबाट केही चिज घटाउनु पऱ्यो भने यसरी हामीले घटाउन सक्छौँ। र तपाईँहरूको यहाँ दुईटाको चाहिँ कमन चिजलाई चाहिँ सेलेक्ट गर्नुपर्ने छ भने इन्टरसेक्ट विथ सेलेक्सनलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि मलाई अब यसको बिचको भाग मात्रै चाहियो भने चाहिँ यसरी हामीले यो अप्सनहरूलाई युज गरेर चाहिँ सेलेक्सन एड, घटाउन र इन्टरसेक्ट गर्न सक्छौँ है। त्यस्तै अब हामी ल्यासो टुलको बारेमा भइहाल्यो। अब पोलिगन टुलको बारेमा हेरौँ। पोलिगन ल्यासो टुलले चाहिँ के गर्छ भन्नुहुन्छ भने हाम्रो कर्सर त पोलिगनमा चेन्ज भइसकेको छ, यसमा क्लिक गरेर अघि जस्तो ड्र गर्न खोज्यौँ भने हुँदैन। यसले चाहिँ हाम्रो स्ट्रेट लाइन बेसमा चाहिँ हाम्रो सेलेक्सन बनाउने गर्छ। जस्तै कि अब मैले यहाँ एक ठाउँ क्लिक गरेँ, अर्को ठाउँ क्लिक गर्ने, फेरि क्लिक गर्ने, फेरि क्लिक गर्ने, फेरि क्लिक गर्ने, यसरी चाहिँ हामीले क्लिक गरेर जस्तो पनि सेपलाई चाहिँ ड्र गर्न सक्छौँ। र लास्टमा चाहिँ हामीले यो स्टार्टिङ पोइन्टमा चाहिँ टच गराउनु पर्ने हुन्छ सेलेक्सन हुनको लागि। यसरी हामीले सेलेक्सन बनाउन सक्छौँ। र यसमा पनि तपाईँहरूको सेम अप्सनहरू छ। जस्तो कि केही एड गर्नु पऱ्यो भने मैले फेरि यसरी एड गर्न सक्छु, केही घटाउनु पऱ्यो भने फेरि मैले यहाँबाट यसरी घटाउन सक्छु। सेम अप्सन भयो है। यसलाई म डिसेलेक्ट गरिदिन्छु।
र हाम्रो थर्ड अप्सन छ म्याग्नेटिक ल्यासो टुल। तपाईहरुको म्याग्नेटिक ल्यासो टुलले चाहिँ कसरी काम गर्छ भन्नुहुन्छ भने चाहिँ यसले अटोमेटिक सेलेक्सन गर्ने काम गर्छ। जस्तो कि मैले यसमा सेलेक्ट गरेँ भने र यसरी यसले अटोमेटिक पोइन्टहरू राखिदिन्छ। अब यहाँ केही छैन, यसले केही नभएकोले गर्दा अटोमेटिक मेरो कर्सर अनुसारको पोइन्टहरू राख्दैछ। यसरी लास्टमा हाम्रो टच गरायौँ भने सेलेक्सन हुन्छ। जस्तै कि अब हाम्रो सिनमा चाहिँ अलरेडी केही छ भने चाहिँ अब मैले म्याग्नेटिक ल्यासो टुललाई सेलेक्ट गरेर यसको एजमा क्लिक गरेँ भने र यसरी मैले यो पानको पत्ताको वरिपरि घुमाएँ भने चाहिँ यसले त्यसको ट्याक्कै पोइन्ट पोइन्टमा चाहिँ अटोमेटिक सेलेक्ट गरिदिने काम गर्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पोइन्ट पोइन्टहरू यसले अटोमेटिक एड गरिदिइरहेको छ र हामीले लास्टमा चाहिँ स्टार्टिङ पोइन्टलाई टच गराउनु पर्ने हुन्छ। यसरी हामीले केही चिजको सेलेक्सन लिन सक्छौँ। र सेम अप्सन छ यसमा पनि एड, सबट्र्याक्ट र इन्टरसेक्ट। यति भइसके पछाडि म तपाईँहरूलाई अब यो टुलहरूको एक्जाम्पल दिन्छु। जस्तै कि मैले यो ब्याकग्राउन्ड लेयरमा बनाएकोले गर्दा यो यहाँ पर्मानेन्ट भएर बसिसकेको छ। म एउटा नयाँ लेयरलाई एड गर्छु यहाँ क्लिक गरेर। र हामीले फर्स्टमा ल्यासो टुल त भइ नै हाल्यो। अब ल्यासो टुलबाट हामीले यसरी एउटा गोलो टाइपको सेपहरू बनाएर यसमा फिल गर्न सक्छौँ। यो ल्यासो टुलबाट भयो। अर्को पोलिगन ल्यासो टुल भयो। पोलिगनबाट हामीले यसरी केही एउटा सेप बनाएर फिल गर्न सक्छौँ। र त्यस्तै अर्को टुल भयो magnetic lasso tool. Magnetic lasso टुलबाट हामीले जस्तै पानको पत्तामै यसरी रफली सेलेक्सन लिइरहेको छ, तपाईँहरूले फाइन सेलेक्सन लिनुहोला। यसरी सेलेक्सन लिएर चाहिँ केही कलरहरू फिल गर्न सक्छौँ। ठिक छ, हामीले अब यो टुलको बारेमा बेसिक कन्सेप्टहरू बुझिसकेका छौँ। अब चाहिँ हामी एउटा घरको ब्याकग्राउन्ड हुन्छ, जुन ब्याकग्राउन्ड अर्थात् कुनै घर माथि भएको स्काई या घर पछाडि भएको जुन आकाश हुन्छ त्यो आकाशलाई परिवर्तन गर्ने काम गर्छौँ है त। त्यसको लागि हामीले फर्स्टमा एउटा फोटो लिनुपर्ने हुन्छ। म फोटो लिइहाल्छु। मेरो फोटो चाहिँ यहाँनिर छ। जुन हाम्रो यो घरलाई म चाहिँ ड्र्याग गरेर माथिपट्टि यहाँ लगेर छोडिदिन्छु। या तपाईँहरूले फाइलमा गएर ओपनमा गएर तपाईँहरूको घर कहाँ छ त्यहाँ गएर ओपन गरेर ब्राउज पनि गर्न सक्नुहुन्छ है। अब हाम्रो यो घर त आइसकेको छ। अब यो हाम्रो घर पछाडि जुन स्काई छ यो स्काईलाई हामीले आजको यो भिडियोमा रिप्लेस गर्छौँ है। त्यसको लागि हामी फर्स्टमा चाहिँ ल्यासो टुलबाट सेलेक्सन गर्न एकदमै अप्ठ्यारो हुन्छ हामीलाई। पोलिगन ल्यासो टुलबाट हामीले सजिलै सेलेक्ट गर्न सक्छौँ। फर्स्टमा हामी पोलिगन ल्यासो टुलको प्रयोगबाट चाहिँ यो घरको स्काई चेन्ज गर्छौँ है त। पोलिगन ल्यासो टुललाई सेलेक्ट गर्छु म र हामीले यो पोइन्टदेखि स्टार्ट गर्छौँ। तपाईँले जुन पोइन्टदेखि स्टार्ट गरे पनि हुन्छ, यहीँदेखि गर्नुपर्छ भन्ने छैन। हामीले सजिलो यहाँदेखि हुने भएकोले हामी यहाँदेखि स्टार्ट गर्छौँ। एकचोटि क्लिक गर्छु म, फेरि यो कर्नरमा क्लिक गर्छु, फेरि यो कर्नरमा क्लिक गर्छु। म यो सब कर्नर कर्नरमा क्लिक गरेर चाहिँ सेलेक्सन लिन्छु यसको। यसरी तपाईँहरूले वान वान क्लिक गर्नुहोला र कोही बेला यसरी मिस्टेकली बाहिर क्लिक गरिहाल्नुभयो भने चाहिँ ब्याक स्पेस थिचेर तपाईँ पहिलाको पोइन्टमा जान सक्नुहुन्छ। फेरि ब्याक स्पेस गर्नुभयो भने पहिलाको पोइन्टमा हामी ब्याक हुन्छौँ है त। म यसलाई छिटो छिटो सेलेक्सन गरिहाल्छु। र हामीले यो घरलाई दुई तरिकाले सेलेक्सन गर्न सक्छौँ। एउटा हामीले स्काई सेलेक्सन गर्न सक्छौँ या एउटा हामीले घर सेलेक्सन गर्न सक्छौँ। जस्तो कि हामीले बाहिर पनि क्लिक गरेर सेलेक्सन गर्न सक्छौँ, फोटोभित्र क्लिक गर्नुपर्छ भन्ने छैन। र हामीले स्टार्टिङ पोइन्टमा फेरि क्लिक गर्छौँ। यति गर्दा हाम्रो सेलेक्सन चाहिँ घर वरिपरि भइसकेको छ। र यसलाई हामीले सेलेक्ट भइसके पछाडि यसको बिचमा हामीले राइट क्लिक गर्छौँ। यहाँ तपाईँहरूले डिसेलेक्ट देख्न सक्नुहुन्छ, एउटा सेलेक्ट इन्भर्स भन्ने अप्सन देख्नुहुन्छ। त्यस्तै यहाँ विविध अप्सनहरू छन्, यसको बारेमा हामी पछि पछिको भिडियोमा कुरा गर्ने नै छौँ। यहाँ तपाईँहरूले लेयर भिया कपी भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यति भइसकेपछि हाम्रो सेलेक्सन अटोमेटिकली डिसेलेक्ट भएको छ र यहाँ तपाईँहरूले लेयर्समा देख्न सक्नुहुन्छ एउटा नयाँ लेयर थपिएको छ। अनि हामीले जुन पछाडिको लेयर छ जुन यो हाम्रो मेन इमेजको लेयर भयो, ब्याकग्राउन्ड लेयर, र यो हाम्रो नयाँ लेयर बन्यो जुन हामीले सेलेक्सन गरेको चिजलाई मात्रै यसले समेटेर नयाँ लेयर बनाएको छ। र हामीले ब्याकग्राउन्ड लेयरलाई अफ गर्छौँ। यति भएपछि हाम्रो ब्याकग्राउन्ड हटेर जान्छ र हामी काम सक्ने बित्तिकै जहिले पनि मुभ टुलमा आएर बस्छौँ। र अब हामीलाई एउटा स्काई चाहिन्छ र हामीले अब एउटा स्काई भएको इमेजलाई डाउनलोड गर्छौँ है त गुगलबाट। जस्तै कि मैले अलरेडी यो एउटा स्काईलाई सेलेक्ट गरिसकेको छु। तपाईँहरूले गुगलमा चाहिँ स्काई सर्च गरेर चाहिँ कुन टाइपको स्काई राख्न चाहनुहुन्छ त्यो स्काईको इमेज डाउनलोड गर्नुहोला। इमेजलाई यहाँनिर ओपन गरिसकेको छु। यसलाई म राइट क्लिक गरेर सेभ इमेज एस गर्न सक्छु र यसलाई म डेस्कटपमा सेभ गरिदिन्छु, SKY sky नाम लेखेर। र म डेस्कटपमा जान्छु मेरो कम्प्युटरको र यो स्काईलाई ड्र्याग गरेर यहाँ बिचमा लगेर छोड्छु है। तपाईहरुले यसरी पनि स्काई ल्याउन सक्नुहुन्छ या तपाईहरुले फाइलमा गएर ओपनमा गएर तपाईहरुको जहाँनिर स्काई छ यसरी ओपन पनि गर्न सक्नुहुन्छ। तर ओपन गर्दा यसले यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नयाँ ट्याबमा चाहिँ यो स्काई ल्याएको छ र यो स्काईको बिचमा क्लिक गरेर जहाँसुकै पनि क्लिक गरेर ड्र्याग गरेर हामीले यो हाम्रो घर भएको लेयरमा लगेर माउसको क्लिकलाई नछोडिकन फेरि बिचमा ल्याएर छोड्यौँ भने त्यो स्काई यहाँ पनि आउँछ है त। र हाम्रो स्काई त आइसकेको छ, तर यसले हाम्रो सबै छोपिदिइसकेको छ, स्काई मात्रै देखिरहेको छ। किन भन्नुहुन्छ भने हाम्रो जुन घरको लेयर छ त्यो लेयरभन्दा माथि चाहिँ हाम्रो स्काईको लेयर आएर बसेको छ र यसले तलको लेयर सब छोपिदिएको छ। र हामीले स्काईको लेयरलाई चाहिँ यो लेयर वानभन्दा तलपट्टि ड्र्याग गर्छौँ। यति गर्ने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो घरको लेयर चाहिँ माथिपट्टि आएको छ र स्काईको लेयर चाहिँ घरदेखि पछाडि गएको छ र हामीले सजिलैसँग स्काई चाहिँ चेन्ज पनि गरेका छौँ। तपाईँहरूले यो जुन हाम्रो लेयर 1 र लेयर 2 छ यसलाई पनि अफ गर्नुहोला र यो ब्याकग्राउन्ड लेयरलाई अन गर्नुहोला। पहिला हाम्रो स्काई यो थियो, अहिले हाम्रो स्काई यो भएको छ। यसरी चाहिँ हामीले सजिलैसँग स्काई रिप्लेसमेन्ट गर्न सक्छौँ। अब हाम्रो स्काई रिप्लेस भइसकेको छ है त। तपाईँहरूले पनि तपाईँहरूको स्काई या केही घरको या केही चिजहरू जति पनि चिजहरू छ त्यसको सेलेक्सन लिएर चाहिँ त्यसको स्काई चेन्ज गर्नुहोला र तपाईँहरूले त्यो स्काई चेन्ज गरेको फोटोजहरू मलाई पठाउन सक्नुहुन्छ है त। म तपाईँहरूको फोटोज हेर्छु। म तपाईँहरूलाई मेरो जिमेल आइडी पनि दिनेछु, तपाईँहरूले मलाई जिमेल आइडीमा पनि फोटो पठाउन सक्नुहुन्छ र म तपाईँहरूको फोटो हेरेर चाहिँ तपाईँहरूको काम कस्तो भइरहेको छ त्यसको बारेमा फेरि फेरि आउने भिडियोहरूमा फिडब्याक पनि दिने नै छु। हामी फेरि अर्को भिडियोमा यस्तै एउटा केही नयाँ चिज सिक्ने नै छौँ। मलाई आशा छ तपाईँहरूले आजको भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो होला र हामीले फोटो एडिट गर्न पनि बिस्तारै बिस्तारै सिकिरहेको छौँ र क्रमबद्ध रूपमा हाम्रो स्टेप बाई स्टेप तपाईँहरूको च्याप्टर वाइज च्याप्टर चाहिँ टुल्सहरूको बारेमा भिडियोहरू हामी लिएर आउने नै छौँ। र तपाईँहरूलाई हाम्रो भिडियो कतिको हेल्पफुल भइरहेको छ र कस्तो लागिरहेको छ त्यो बारेमा पनि जानकारी दिन भने नबिर्सिनु होला। र कमेन्ट बक्समा तपाईँहरूले कस्तो टाइप्सको भिडियोहरू खोजिरहनु भएको छ र तपाईँहरूको जिज्ञासा के छ त्यो पनि कमेन्ट बक्समा तपाईँहरूले राख्न सक्नुहुन्छ। र हामी अब च्याप्टर 3 को भिडियोमा चाहिँ फेरि हामी भेट हुने नै छौँ। तबसम्म तपाईँहरूले प्र्याक्टिस गर्दै गर्नुहोला। जति धेरै तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँहरूले सिक्नुहुन्छ। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भने चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न चाहिँ छोड्नु हुँदैन है त। ठिक छ, हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्म म बिदा हुन्छु।